विपक्षी दलहरूको अडान, सीमाबारे बालेनको अभिव्यक्ति हटाउनै पर्छ। प्रधानमन्त्रीले नेपालले पनि भारतको सीमा मिचेको भन्ने अभिव्यक्ति राष्ट्रघाती भएको विपक्षी दलहरूको निष्कर्ष, माफी माग्न माग। प्रधानमन्त्रीले संसदबाटै माफी नमागेसम्म विपक्षीहरूले बैठक चल्न नदिने। राष्ट्रिय सभाको सोमबारको दोस्रो बैठक पनि अवरुद्ध। प्रधानमन्त्री बालेनको अभिव्यक्तिलाई लिएर रासोपाकी सांसद आशिका तामाङले उठाइन् प्रश्न। ओलीको अभिव्यक्ति संसदीय रेकर्डबाट हटेको थियो, बालेनको के हुन्छ? यस सम्बन्धी पुरै जानकारी आजको समाचारमा। प्रधानमन्त्री बालेन शाहको अभिव्यक्तिप्रति एमालेको आपत्ति। एमाले भन्यो, राष्ट्रघाती अभिव्यक्तिबारे संसदबाट माफी मागियोस्। प्रधानमन्त्रीलाई काङ्ग्रेसको 24 घण्टे अल्टिमेटम, नेपालले भारतको जग्गा मिचेको तथ्य सार्वजनिक गरियोस्। लिम्पियाधुरा फिर्ताको माग बालेनले सामसुम पार्न खोजेको श्रम संस्कृति पार्टीको टिप्पणी। प्रधानमन्त्रीलाई श्रम संस्कृति पार्टीको प्रश्न, भारतले मागे कुन चाहिँ भूमि फिर्ता दिनुहुन्छ? श्रम संस्कृति पार्टीका सांसद आर्यन राईले भने, प्रधानमन्त्रीलाई प्रश्न गरेकोमा आफैप्रति लज्जा भयो। प्रधानमन्त्री बालेनलाई नेकपाको प्रश्न, भारतलाई खुसी पार्न खोज्नु भएको हो। प्रधानमन्त्रीको अभिव्यक्ति राष्ट्रहित विपरीत, तथ्यहीन र आत्मसमर्पणवादी भएको नेपाल कम्युनिस्ट पार्टीका प्रमुख सचेतक युवराज दुलालको टिप्पणी। प्रधानमन्त्री बालेनको अभिव्यक्ति राष्ट्रघाती भएको नेकपाका वरिष्ठ नेता झलनाथ खनालको टिप्पणी। संसदमा अमर्यादित व्यवहार देखाउने सांसदलाई कारबाही गर्ने मुडमा सभामुख। संसदमा सभामुखको गुनासो, विपक्षीको साथ पाइन। संसदमा सभामुख र सांसद बीचको दूरी बढाइयो, हटाइयो कुर्सीका दुई लहर। प्रधानमन्त्रीको अभिव्यक्ति चिया पसलमा गफ गरे जस्तो हुनुहुँदैन, राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका संसदीय दलका नेता ज्ञानबहादुर शाहीको भनाई। सीमा सम्बन्धी प्रधानमन्त्रीको अभिव्यक्तिको प्रमाण पेश गर्न राप्रपाको माग। सांसद खुशबु ओलीले भनिन्, प्रधानमन्त्रीले प्रश्न पार्नुपर्छ। प्रधानमन्त्रीको अभिव्यक्तिप्रति नेकपा माओवादीको आपत्ति, आज देशव्यापी मसाल जुलुस गर्ने। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने भारत भ्रमणका लागि सोमबार मध्याह्न नयाँ दिल्ली प्रस्थान। काङ्ग्रेसले भन्यो, सभापति लामिछाने भारत जानु अघि आएको प्रधानमन्त्रीको अभिव्यक्तिले राष्ट्रियतामा कमजोर बनायो। प्रधानमन्त्रीको सीमा सम्बन्धी अभिव्यक्ति राष्ट्रहित, राष्ट्रिय स्वाभिमान र राष्ट्रिय सुरक्षा विपरीत रहेको काङ्ग्रेसको जिकिर। काङ्ग्रेस सभापति गगन थापाले भने, प्रधानमन्त्रीले बोलेको विषय निन्दनीय र घोर आपत्तिजनक छ। नेपाली काङ्ग्रेसका सचेतक निष्कल राईको भनाई, भारतको जग्गा कहाँ कहाँ मिचियो हिसाब चाहिन्छ। प्रधानमन्त्रीको अभिव्यक्तिको विरोधमा नेपाल विद्यार्थी संघको प्रदर्शन। सामुदायिक वनमाथि अंकुश लगाउने प्रयास भए आन्दोलन गर्ने सामुदायिक वन उपभोक्ता महासंघ नेपालका अध्यक्ष ठाकुर भण्डारीको चेतावनी। नेपाल प्रहरीले भन्यो, ट्राफिक व्यवस्थापनको क्षेत्रमा पर्याप्त प्रविधिको अभाव छ। टिप्परको ठक्करबाट बाबु छोराको मृत्यु। सुर्खेतबाट कालीकोट जाँदै गरेको जीप दैलेखमा दुर्घटना। जीडीपीको अनुपातमा 10 वर्ष यताकै सानो र सन्तुलित बजेट ल्याइएको अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेको भनाई। महिनाको 1 लाख रुपियाँसम्म आम्दानी गर्न सक्ने वातावरण निर्माण गर्न बजेट केन्द्रित रहेको अर्थमन्त्री वाग्लेको भनाई। बजेटले निजी क्षेत्रको मनोबल बढाउने नेपाल उद्योग परिसंघको ठहर, प्रभावकारी कार्यान्वयनमा जोड। बिजुली र राइड सेयरिङमा लगाइएको 5% भ्याटबारे पुनरावलोकन गर्न नेपाल चेम्बर अफ कमर्सको माग। सानीगाड हाइड्रोको आइपिओ खुल्यो, कस्तो छ कम्पनी? यस सम्बन्धी विशेष जानकारी आजको समाचारमा। बजेटले लिएका नीति कार्यान्वयन गर्ने गरी मौद्रिक नीति आउने नेपाल राष्ट्र बैंकका कार्यकारी निर्देशक एवं प्रवक्ता गुरुप्रसाद पौडेलको भनाई। नयाँ कमला पुल निर्माणका लागि बजेट विनियोजन नगरिएको भन्दै सङ्घर्ष समिति आन्दोलित। बजेटप्रति सेयर लगानीकर्ता निराश, 3 समूहगत सूचकमा उच्च प्रभाव। तोलामा 200 रुपियाँ घट्यो सुनको भाव। अन्तर्राष्ट्रिय खबरमा इन्डोनेसियाको पूर्वी पपुवामा रहस्यमय विस्फोट, 5को मृत्यु। म्यानमारमा विस्फोटमा परी 55 जनाको मृत्यु। अमेरिकी सेनाद्वारा इरानी बन्दरगाह जाँदै गरेको जहाज निष्क्रिय, इन्जिन कोठामा मिसाइल प्रहार। इजरायली प्रधानमन्त्रीद्वारा लेबनानमा सैन्य परिचालन विस्तार गर्न निर्देशन। हर्मुज जलडमरू मध्येमा शंकास्पद माइन फेला परेपछि ओमानद्वारा समुद्री सतर्कता जारी। खेलखबरमा डच कप्तान भान डाइक भन्छन्, हामी केही विशेष गर्न सक्छौँ। आइपिएल जितेपछि पाटीदारले भने, जन्मदिनमै विशेष उपहार पाए र छैटौं पटक विश्वकप खेल्ने टिममा मेसी, रोनाल्डो र ओचोआ।
टाउको दुखाइ र मोसन सिकनेसमा आरामको लागि, रुगाखोकी र नाकबन्दमा इजी ब्रिदिङको लागि, सबै किसिमको मसल पेन रिलिफको लागि बाबरी हर्बल लिक्विड पम्प।
दर्शक महानुभाव नमस्कार। समाचारपार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म रामशरण नेपाली। सदाको झैँ आज पनि हामी उपस्थित भएका छौँ आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचार लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्न।
लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। सीमाबारे बालेनको अभिव्यक्ति हटाउनै पर्ने विपक्षी दलहरूको अडान सम्बन्धी प्रसङ्गबाट। भूमिबारे प्रधानमन्त्री बालेन्द्र शाह बालेनको अभिव्यक्ति संसदीय अभिलेखबाट हटाइनुपर्ने मागमा विपक्षी दलहरू एकमत भएका छन्। नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेपाली कम्युनिस्ट पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी, श्रम संस्कृति पार्टीले यस्तो माग संसदमै राख्ने भएका हुन्। विपक्षी दलहरूको बैठक सिंहदरबारमा जारी छ। सिंहदरबार स्थित नेपाली काङ्ग्रेसको संसदीय दलको कार्यालयमा जारी बैठकमा काङ्ग्रेस संसदीय दलका नेता भीष्म राजाङदिम्बे, एमाले संसदीय दलका नेता रामबहादुर थापा बादल, नेपाली कम्युनिस्ट पार्टीका प्रमुख सचेतक युवराज दुलाल, राप्रपाकी प्रमुख सचेतक खुशबु ओली, श्रम संस्कृति पार्टीका आरएन राई लगायतका नेताहरू सहभागी छन्। एमाले संसदीय दलकी उपनेता पद्मा अर्याल, एमालेका प्रमुख सचेतक ऐन महर, काङ्ग्रेसकी प्रमुख सचेतक बासना थापा, काङ्ग्रेसका सचेतक निष्कल राई सहितका अन्य नेताहरू समेत उपस्थित छन्। आइतबार प्रतिनिधि सभाको बैठकमा बोल्दै प्रधानमन्त्री बालेनले नेपाल भारतको सीमा कूटनीतिक छलफलबाट समाधान गर्ने बताउनु भएको थियो। त्यसक्रममा उहाँले भन्नुभएको थियो, तपाईँहरूलाई एउटा कुरा अचम्म लाग्छ होला, मैले पनि अस्ति प्रधानमन्त्री भएपछि नै थाहा पाएँ भारतले नेपालको जग्गा मात्र होइन, नेपालले पनि भारतको जग्गा धेरै ठाउँमा मिचेको रहेछ। यस्तो अभिव्यक्तिका साथ उहाँले अब दुईटै देशले अध्ययन गरेर छलफलमा बसेर एउटा साथीको रूपमा समस्या समाधान गर्ने सोच राखेको बताउनु भएको थियो। यस्तो अभिव्यक्तिको विरोध गर्दै विपक्षी दलहरूले प्रधानमन्त्रीको भनाई संसदीय अभिलेखबाटै हटाउनु पर्ने माग राखेका छन्। यो मागलाई अडानकै रूपमा संसदमा राख्ने विपक्षी दलहरूको तयारी छ। विपक्षी दलहरूले भारतसँग सीमा सम्बन्धी प्रधानमन्त्री बालेन्द्र शाहले दिनुभएको अभिव्यक्ति राष्ट्रघाती भएको निष्कर्ष निकाल्दै संसदमा आएर माफी माग्न माग गरेका छन्। सोमबार बसेको विपक्षी दलहरूको बैठकले प्रधानमन्त्रीले संसदमा नेपालको पनि भारतको धेरै ठाउँ मिचेको छ भनी दिनुभएको अभिव्यक्ति राष्ट्रघाती भएको निष्कर्ष निकाल्दै माफी माग्न प्रधानमन्त्रीलाई सचेत गराउने निर्णय गरेको हो। प्रधानमन्त्रीको अभिव्यक्ति राष्ट्रघाती भएकाले संसदमा आएर माफी माग्न माग गरिएको प्रमुख प्रतिपक्ष दल नेपाली काङ्ग्रेसका सचेतक निष्कल राईले बताउनुभयो। उहाँले प्रधानमन्त्रीको उक्त अभिव्यक्ति गैर जिम्मेवार भएको भन्दै आक्रोश समेत व्यक्त गर्नुभयो। बैठकपछि नेकपाका प्रमुख युवराज दुलालले भन्नुभयो, प्रधानमन्त्रीले माफी नमागेसम्म सदन चल्न नदिने निष्कर्ष प्रतिपक्षी दलहरूको बैठकले निकालेको छ। बैठकले सीमा अतिक्रमण सम्बन्धी प्रधानमन्त्रीको अभिव्यक्ति राष्ट्रघाती भएको निष्कर्ष निकालेको पनि बताउनुभयो। प्रतिपक्षी दलहरूले प्रधानमन्त्रीको उक्त अभिव्यक्ति संसदको रेकर्डबाट हटाउनु पर्ने, प्रधानमन्त्रीले संसदबाट माफी माग्नुपर्ने माग पनि राखेका छन्। यी मागहरू पूरा नहुँदासम्म सदन चल्न नदिने निष्कर्ष निकालेको उहाँको भनाइ छ। राष्ट्रिय सभाको सोमबारको दोस्रो बैठक पनि अवरुद्ध भएको छ। सोमबार राष्ट्रिय सभा बैठकमा सहभागी सांसदहरूले उठेर बैठक अवरुद्ध पारेका हुन्। Nepali Congress, Nepali communist party, Nekapa UML, Rastriya Janamorcha, Loktantrik Samajwadi party Nepal लगायतका राजनीतिक दलहरूले उठेर विरोध जनाएका छन्। आइतबारको प्रतिनिधि सभा बैठकमा प्रधानमन्त्री बालेन्द्र शाहले नेपालले पनि भारतीय भूमि अतिक्रमण गरेको छ भन्ने अभिव्यक्ति दिनुभएपछि प्रधानमन्त्रीको आलोचना भइरहेको छ। प्रधानमन्त्री शाहले सांसदले उठाउनुभएका जिज्ञासाको जवाफ दिने क्रममा उक्त अभिव्यक्ति दिनुभएको हो। अहिले देशभर प्रधानमन्त्रीको अभिव्यक्ति विवादास्पद बनेको छ। प्रधानमन्त्रीको अभिव्यक्तिले देशको शिर निहुरिएको भन्दै आलोचना भइरहेको छ। प्रधानमन्त्रीको उक्त अभिव्यक्ति संसदको रेकर्डबाट हटाउन र प्रधानमन्त्रीलाई संसदमा आएर माफी माग्न माग गर्दै प्रतिपक्षी दलहरूले संसद अवरुद्ध पारेका हुन्। प्रधानमन्त्री बालेन्द्र शाहले प्रतिनिधि सभामा नेपाल भारत सीमा सम्बन्धमा दिएको अभिव्यक्तिप्रति सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाकै सांसदहरूले प्रश्न उठाएका छन्। धादिङ क्षेत्र नम्बर 1बाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित सांसद आशिका तामाङले नेपालले भारतको भूमि अतिक्रमण गरेको भए त्यस सम्बन्धी तथ्य र प्रमाण सार्वजनिक गर्न माग गर्नुभएको हो। सोमबार सामाजिक सञ्जाल मार्फत उहाँले प्रधानमन्त्रीलाई सम्बोधन गर्दै भन्नुभएको छ, प्रधानमन्त्रीज्यू, नेपालले भारतको कुन कुन भूभाग अतिक्रमण गरेको छ त्यस सम्बन्धी तथ्य र प्रमाण सार्वजनिक गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु, किनकि आजसम्म म लगायत अधिकांश नेपालीले भारतले नेपालको भूमि अतिक्रमण गरेको भन्ने तथ्य मात्र सुन्दै र बुझ्दै आएका थियौँ। तर प्रतिनिधि सभामा यहाँले व्यक्त गर्नुभएको धारणापछि नेपालले पनि भारतको भूमि अतिक्रमण गरेको रहेछ भन्ने बुझ्नुपर्ने अवस्था सिर्जना भएको छ। तामाङले नेपालले भारतको कुन भूभाग कहिले र कसरी अतिक्रमण गरेको हो त्यसका प्रमाणसहित तथ्य सार्वजनिक गरिदिनु हुन अनुरोध गर्नुभएको छ। प्रधानमन्त्री बालेन्द्र शाह बालेनले सीमा विवादबारे दिनुभएको अभिव्यक्ति संसदीय रेकर्डबाट हटाउनु पर्ने माग उठेको छ। खासगरी विपक्षी दलहरूले प्रधानमन्त्रीको तहबाट तथ्यहीन विषय आएको भनेर रेकर्डबाट हटाउन माग गरेका छन्। आइतबार प्रतिनिधि सभाको बैठकमा बोल्दै प्रधानमन्त्री बालेनले नेपाल भारतको सीमा कूटनीतिक छलफलबाट समाधान गर्ने बताउनु भएको थियो। त्यसक्रममा उहाँले भन्नुभएको थियो, तपाईँहरूलाई एउटा कुरा अचम्म लाग्छ होला, मैले पनि अस्ति प्रधानमन्त्री भएपछि नै थाहा पाएँ भारतले नेपालको जग्गा मात्रै होइन, नेपालले पनि भारतको जग्गा धेरै ठाउँमा मिचेको रहेछ। यस्तो अभिव्यक्तिका साथ उहाँले अब दुईटै देशले अध्ययन गरेर र छलफलमा बसेर एउटा साथीको रूपमा समस्या समाधान गर्ने सोच राखेको बताउनु भएको थियो। यस्तो अभिव्यक्तिको विरोध मात्रै भएको छैन, संसदीय रेकर्डबाट हटाउनु पर्ने माग चर्को गरी उठेको छ। पूर्व प्रधानमन्त्री झलनाथ खनाल लगायतले समेत सीमा विवादबारे प्रधानमन्त्रीको अभिव्यक्ति गलत र राष्ट्रविरोधी रहेको भन्दै संसदीय रेकर्डबाट हटाउन माग गरेका छन्। यो विषयमा सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टी मौन छ। सभामुख डोलप्रसाद अर्याल डीपीले पनि प्रधानमन्त्रीको अभिव्यक्ति कति गम्भीर हो भनेर छलफल गर्नुभएको छैन। साथै संसदीय रेकर्डबाट हटाउने वा नहटाउने बारे कुनै परामर्श लिनुभएको छैन। तर नेपालमै प्रधानमन्त्रीकै तहबाट व्यक्त कतिपय संसदीय रेकर्डबाट हटेका उदाहरण छन्। 24 वैशाख 2076मा नीति तथा कार्यक्रममा छलफलमा सांसदहरूबाट उठेका प्रश्नको जवाफ दिने क्रममा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले प्रश्न गर्नेहरूलाई कटाक्ष गर्दै आक्रोश, कुण्ठा र निम्छरा जस्ता शब्द प्रयोग गर्नुभएको थियो। त्यसपछि तत्कालीन प्रमुख प्रतिपक्षी दल काङ्ग्रेसले आपत्ति जनाएको थियो। विपक्षी दलका आपत्तिपछि तत्कालीन सभामुख कृष्णबहादुर महराले संसदीय मर्यादा अनुकूल नभएका शब्दहरू अभिलेखबाट हटाउन सचिवालयलाई निर्देशन दिनुभएको थियो। त्यसबेला तत्कालीन सभामुख महराले भन्नुभएको थियो, मेरो ध्यानाकर्षणको विषयमा म केही भन्न चाहन्छु। विपक्षी दलको आपत्तिपछि तत्कालीन सभामुख कृष्णबहादुर महराले संसदीय मर्यादा अनुकूल नभएका शब्दहरू अभिलेखबाट हटाउन सचिवालयलाई निर्देशन दिनुभएको थियो। त्यसबेला तत्कालीन सभामुख महराले भन्नुभएको थियो, मेरो ध्यानाकर्षणको विषयमा म केही भन्न चाहन्छु। नेपाल सरकारको नीति तथा कार्यक्रमबारे सम्माननीय प्रधानमन्त्रीज्यूले स्पष्टीकरण तथा माननीय सदस्यहरूको जिज्ञासाको उत्तर दिने क्रममा प्रयोग भएका संसदीय मर्यादा अनुकूल नभएका शब्दहरू अभिलेखबाट हटाउन सचिवालयलाई निर्देशन दिन्छु। त्यसपछि संसद सचिवालयले संसदीय रेकर्डबाट तत्कालीन प्रधानमन्त्री ओलीले व्यक्त गर्नुभएको निम्छरा शब्द हटाइएको थियो। जतिबेला ओलीको अभिव्यक्ति संसदीय अभिलेखबाट हटेको थियो, त्यतिबेला उहाँ झण्डै 2/3 बहुमतको सरकारको नेतृत्व गरिरहनु भएको थियो। अहिले पनि झण्डै बालेन 2/3 बहुमतको एकल सरकारको नेतृत्व गरिरहनु भएको छ। यसबेला पनि बालेनको अभिव्यक्तिमा प्रश्न उठेको छ। प्रतिनिधि सभा नियमावली अनुसार सभामुखले अनुपयुक्त, असंसदीय वा अभिलेखमा राख्न नहुने ठानिएका शब्द हटाउन निर्देशन दिन सक्ने व्यवस्था छ। आइतबार विपक्षी दलहरूको विरोध र नाराबाजीका बीच पारित भएको प्रतिनिधि सभा नियमावलीको नियम 21मा संसदमा बोल्दा पालना गर्नुपर्ने नियम सम्बन्धी व्यवस्था छ। जसअनुसार अशिष्ट, अश्लील, अपमानजनक, आपत्तिजनक शब्द वा सार्वजनिक शिष्टाचार वा नैतिकताको प्रतिकूल हुने गरी बोल्न र कुनै व्यक्ति, जाति, धर्म, भाषा वा लिङ्गलाई होच्याउने वा अरू कुनै किसिमले असर पर्ने गरी बोल्न र असंसदीय शब्द प्रयोग गर्न पाइँदैन। यस्तो व्यवस्था विगतमा पनि थियो। यसमा टेकेर प्रधानमन्त्रीकै अभिव्यक्ति हटेको उदाहरण 2076 सालको छ। प्रधानमन्त्री बाहेक मन्त्री र सांसदहरूका अभिव्यक्ति हटेका कैयन उदाहरणहरू छन्। 18 साउन 2078 को प्रतिनिधि सभा बैठकमा माओवादी केन्द्रका सांसद मातृका यादवले प्रधानमन्त्री केपी ओली मेन्टल्ली र फिजिकल्ली फिट नभएको भनेपछि तत्कालीन सभामुख अग्नि सापकोटाले सो भनाई रेकर्डबाट हटाउन निर्देशन दिनुभएको थियो। 13 जेठ 2079मा तत्कालीन मन्त्री दिलेन्द्र प्रसाद बडुले सार्वजनिक महत्त्वको वक्तव्यका क्रममा साउनमा दृष्टि गुमाएको गोरुले सधैँ हरियो देख्छ भन्ने वाक्य प्रयोग गर्नुभएको थियो। तत्कालीन प्रमुख विपक्षी एमाले त्यसमा आपत्ति जनाएपछि सो वाक्य रेकर्डबाट हटाइएको थियो। 2064 सालको संविधान सभा बैठकमा माओवादीका तत्कालीन सांसद गोपाल किराँतीले संविधान बनाउन नदिनेलाई खरानी बनाउने चेतावनी नै दिनुभएको थियो। किराँतीको यो अभिव्यक्ति रेकर्डबाट हटाउन तत्कालीन सभामुख सुभाष नेम्वाङले निर्देशन दिनुभएको थियो। संविधान सभामै राष्ट्रिय जनमोर्चाका सांसद चित्रबहादुर केसीले संसदलाई भेडीगोठ भन्नुभएको थियो। त्यसलाई पनि रेकर्डबाट हटाइएको थियो। संघीय संसद सचिवालयका पूर्व सचिव सोमबहादुर थापाका अनुसार नेपालको संसदमा सांसदले अमर्यादित व्यवहार गरेका उदाहरण धेरै छन्, तर कारबाही भएका उदाहरण थोरै छन्। उहाँ भन्नुहुन्छ, बहुदल मागेका कारण भीमबहादुर श्रेष्ठ, जागृत भेटवाल, द्रोणाचार्य र अर्का एकजना सहित चारजना राष्ट्रिय पञ्चायतमै निलम्बनमा परेका थिए। आइतबारको घटनाको सन्दर्भ असंसदीय भन्दा ज्यादा राष्ट्रियतासँग जोडेको बताउनुहुन्छ नेपाली कम्युनिस्ट पार्टीका सांसद रमेश मल्ल। अनौपचारिक कुराकानीमा राखेको विषय जस्तो गरी प्रधानमन्त्री बोलेको हुन सक्ने भन्दै मल्लले भन्नुभएको छ, मुलुकको राष्ट्रिय अखण्डतामा आँच आउने खालको अभिव्यक्ति सम्माननीय प्रधानमन्त्रीज्यूले सदनको रोस्टमबाट व्यक्त गर्नुभएको छ। यो सामान्य विषय छैन, यो कुरा धेरै गम्भीर छ। यस्तो अभिव्यक्ति राष्ट्र प्रमुखबाट आउने कल्पना गर्न नसकिने उहाँको भनाइ छ। आग्रह छ के अरू कुनै मुलुकका प्रमुख राष्ट्र प्रमुखहरूले मञ्चमा बसेर हामीले फलानु देशका भूमि मिचेका छौँ भन्छन् होला, मल्लले प्रश्न गर्नुभयो। प्रधानमन्त्रीको अभिव्यक्ति संसदीय रेकर्डबाटै हटाउनु पर्ने उहाँको माग छ। उहाँले भन्नुभएको छ, सम्माननीय प्रधानमन्त्रीको यो अभिव्यक्ति सीमा विवाद सम्बन्धी अभिव्यक्तिलाई संसदको तर्फबाट करेक्सन गर्नैपर्छ। यो अभिव्यक्तिलाई संसदको रेकर्डबाट हटाइनुपर्छ। प्रधानमन्त्री बालेन्द्र शाहको अभिव्यक्तिप्रति नेकपा एमाले आपत्ति जनाएको छ। प्रतिनिधि सभा बैठकमा सांसदहरूलाई जवाफ दिने क्रममा प्रधानमन्त्री शाहले नेपालले पनि भारतको जग्गा मिचेको भन्ने अभिव्यक्ति दिनुलाई एमाले राष्ट्रहित विपरीत भनेको छ। देशको स्थापित अडान द्विपक्षीय अन्तर्राष्ट्रिय मञ्चमा नेपालको कूटनीतिक दाबी र राष्ट्रिय एकतालाई गम्भीर रूपमा कमजोर बनाउने काम गरेको छ। महासचिव शङ्कर पोखरेलले जारी गर्नुभएको वक्तव्यमा भनिएको छ, यस प्रकारको राष्ट्रहित प्रतिकूल अभिव्यक्तिको हाम्रो पार्टी घोर निन्दा र भर्त्सना गर्दछ। प्रधानमन्त्रीले सीमा विवादबारे तेस्रो पक्षलाई जोडेकोमा पनि एमाले आपत्ति जनाएको छ। समस्या समाधानका लागि स्थापित कूटनीतिक संयन्त्रलाई छोडेर ब्रिटिस इन्डिया वा बेलायतको प्रसङ्ग जोड्नु पूर्णतः असान्दर्भिक र कूटनीतिक अपरिपक्वता हो, एमाले भनेको छ।
प्रतिपक्ष दल नेकपा एमाले प्रधानमन्त्री बालेन्द्र शाहले नेपालले पनि भारतको धेरै भूमि मिचेको छ भनी दिएको अभिव्यक्ति राष्ट्रघाती भएको भन्दै तत्काल संसदमा माफी माग्नुपर्ने माग गरेको छ। सोमबार प्रतिनिधि सभा बैठक सुरु हुने बित्तिकै बोल्दै एमालेका प्रमुख सचेतक ऐनबहादुर महरले उक्त माग गर्नुभएको हो। प्रमुख सचेतक महरले प्रधानमन्त्रीको अभिव्यक्ति संसदको रेकर्डबाट हटाउन पनि दबाब दिनुभयो। उहाँले नेपालले कुनै पनि मुलुकको एक इन्च भूमि पनि नमिचेको दावी गर्दै ती तथ्यहरूको हेक्का राख्न पनि प्रधानमन्त्री शाहलाई सचेत गराउनुभयो। लिपुलेक, लिम्पियाधुरा र कालापानी नेपाली भूमि भएको तथ्य अध्ययन गर्न पनि प्रधानमन्त्री शाहलाई प्रमुख सचेतक महरले सचेत गराउनुभयो। प्रमुख सचेतक महरले प्रधानमन्त्री शाहलाई देशद्रोही खालको अभिव्यक्ति नदिन पनि ध्यानाकर्षण गराउनुभयो। नेपाली कांग्रेसले नेपालले भारतको जग्गा मिचेको तथ्य सार्वजनिक गर्न प्रधानमन्त्री बालेन्द्र शाहलाई 24 घण्टे अल्टिमेटम दिएको छ। सोमबार राष्ट्रिय सभाको बैठक सुरु भए लगत्तै आकस्मिक समय लिएर पार्टीका तर्फबाट बोल्दै सांसद रञ्जित कर्णले यस्तो अल्टिमेटम दिनुभएको हो। हिजो प्रधानमन्त्रीजीले प्रतिनिधि सभाको रोस्टरमा उभिएर नेपालले भारतको केही जग्गा मिचेको कुरा स्वीकार गर्नुभयो, सांसद कर्णले भन्नुभएको छ। सम्माननीय प्रधानमन्त्रीलाई आग्रह गर्न चाहन्छु, 24 घण्टाभित्र नेपाल सरकारले भारतको कुन कुन ठाउँमा जग्गा मिचेको छ जानकारी गराउनुहोला, अन्यथा जनतासँग माफी माग्नुपर्ने उहाँको भनाइ छ। उहाँले भन्नुभएको छ, यदि तथ्य उपलब्ध गराउन सक्नु भएन भने उहाँले जनताको मागमा सार्वजनिक रूपमा माफी माग्नुपर्छ। आइतबार प्रतिनिधि सभाको बैठकमा बोल्दै प्रधानमन्त्री बालेनले नेपाल भारतको सीमा कूटनीतिक छलफलबाट समाधान गर्ने बताउनु भएको थियो। त्यसक्रममा उहाँले भन्नुभएको थियो, तपाईँहरूलाई एउटा कुरा अचम्म लाग्छ होला, मैले पनि अस्ति प्रधानमन्त्री भएपछि नै थाहा पाएँ भारतले नेपालको जग्गा मात्र होइन, नेपालले पनि भारतको जग्गा धेरै ठाउँमा मिचेको रहेछ। यस्तो अभिव्यक्तिका साथ उहाँले अब दुईटै देशले अध्ययन गरेर छलफलमा बसेर एउटा साथीको रूपमा समस्या समाधान गर्ने सोच राखेको बताउनु भएको थियो। यसको विरोध गर्दै विपक्षी दलहरूले प्रधानमन्त्रीले माफी माग्नुपर्ने र सीमा बारेको प्रधानमन्त्री बालेनको अभिव्यक्ति संसदीय रेकर्डबाट हटाउनुपर्ने माग राख्नु भएको हो। श्रम संस्कृति पार्टीले प्रधानमन्त्री बालेन्द्र शाह बालेनको सीमा विवाद बारेको अभिव्यक्तिको विरोध गरेको छ। यस पार्टीका अध्यक्ष हर्कराज राई हर्क साम्पाङले विज्ञप्ति निकालेर यस्तो टिप्पणी गर्नुभएको हो। यो पार्टीले आइतबार पूर्व तालिका बिना नै प्रतिनिधि सभाको बैठक बसेको र प्रधानमन्त्रीलाई बोल्न दिएको भनेर पनि विरोध गरेको छ। आइतबार प्रतिनिधि सभाको बैठकमा बोल्दै प्रधानमन्त्री बालेनले नेपाल भारतको सीमा कूटनीतिक छलफलबाट समाधान गर्ने बताउनु भएको थियो। प्रधानमन्त्रीको आइतबारको अभिव्यक्तिको विरोध गर्दै श्रम संस्कृति पार्टीले विज्ञप्ति निकालेको हो। रासोपाका सभापति भारत जानुअघि भारतलाई रिझाउनलाई हो या किन हो, कहिल्यै नआउने र नबोल्ने प्रधानमन्त्री सदनमा आएर रोस्टरमा उभिएर नेपालले भारतको भूमि धेरै ठाउँमा मिचेको छ भन्ने अभिव्यक्ति दिनुले हाम्रो सीमा मिचिएको कुरालाई रफादफा गर्ने, लिपुलेक लिम्पियाधुरा फिर्ता गर्नुपर्छ भन्ने हाम्रो मागलाई सामसुम पार्ने, नेपालले धेरै ठाउँका भूमि भारतलाई छोडिदिनुपर्ने राष्ट्रघाती पदनीति प्रश्न पारेको छ विज्ञप्तिमा उल्लेख छ। प्रधानमन्त्रीको पदले बोलेको यो कुराले अन्तर्राष्ट्रिय जगतमा नेपालको छवि र स्थिति के हो भन्ने बारे गम्भीर अस्पष्टता व्यक्त गरेको श्रम संस्कृति पार्टीको ठहर छ। हर्कराज राई नेतृत्वको श्रम संस्कृति पार्टीले प्रधानमन्त्री बालेन्द्र शाहले संसदमा दिनुभएको राष्ट्रघाती अभिव्यक्तिबारे तत्काल माफी माग्नुपर्ने माग गरेको छ। प्रधानमन्त्री शाहले नेपालले पनि भारतको धेरै भूमि मिचेको छ भनी दिएको अभिव्यक्ति राष्ट्रहित विपरीत रहेको निष्कर्ष निकाल्दै संसदको रोस्टमबाट नै माफी माग्नुपर्ने माग उक्त पार्टीका सांसद आरएन राईले गर्नुभएको हो। सोमबार प्रतिनिधि सभा बैठकमा बोल्दै उहाँले भारतले पनि हाम्रो भूमि फिर्ता गर भनेर माग्यो भने कुन भूमि फिर्ता दिने भनी प्रधानमन्त्री शाहलाई प्रश्न पनि गर्नुभयो। सांसद राईले नेपालले कुनै पनि मुलुकको भूमि नमिचेको पनि पटक पटक बताउनुभयो। उहाँले प्रधानमन्त्री शाहको उक्त अभिव्यक्तिले आफूलाई गहिरो दुखी र लज्जाबोध गराएको पनि बताउनुभयो। सांसद राईले प्रधानमन्त्री शाहले नेपालको इतिहासमा नै सबैभन्दा कमजोर, मिथ्या र तथ्यहीन अभिव्यक्ति दिएको भन्दै आक्रोश पनि व्यक्त गर्नुभयो। उहाँले भन्नुभयो, मलाई हाम्रो प्रधानमन्त्रीज्यूले यति कमजोर, मिथ्या र तथ्यहीन उत्तर दिनुहुन्थ्यो भन्ने लाग्थ्यो भने, त्यो थाहा थियो भने मैले हिजो त्यो प्रश्न सोध्थिनँ। राईले भन्नुभयो, आज मलाई आफैलाई लज्जास्पद अनुभूति भइरहेको छ। राईले प्रधानमन्त्रीको उक्त अभिव्यक्ति संसदीय रेकर्डबाट हटाउँदै माफी माग्नुपर्ने माग गर्नुभयो। आफ्नो पार्टी देश बचाउने शर्तमा आएकाले माग पूरा नभएसम्म संसद चल्न नदिने पनि उहाँले बताउनुभयो। नेपाली कम्युनिस्ट पार्टीले प्रधानमन्त्री बालेन शाहलाई सीमा विवादबारे विवादित अभिव्यक्ति दिनुको कारण के हो भनेर सोधेको छ। सोमबार राष्ट्रिय सभाको बैठकमा आकस्मिक समय लिएर पार्टीका तर्फबाट बोल्दै नेकपाकी सांसद राजेन्द्र लक्ष्मी गैरीले नेपालको इतिहासमा पहिलो पटक नेपालको संसदबाट भारतको वकालत गरेको पहिलो पटक सुनिएको बताउनुभयो। नेपालको प्रधानमन्त्री बालेन्द्र शाहले कुन आधारमा उक्त धारणा व्यक्त गर्नुभएको हो स्पष्ट पार्न र यसबारे जवाफ माग गर्न चाहन्छु उहाँले भन्नुभएको छ। आइतबार प्रतिनिधि सभाको बैठकमा बोल्दै प्रधानमन्त्री बालेनले नेपाल भारतको सीमा कूटनीतिक छलफलबाट समाधान गर्ने बताउनु भएको थियो। त्यसक्रममा उहाँले भन्नुभएको थियो, तपाईहरूलाई एउटा कुरा अचम्म लाग्छ होला, मैले पनि अस्ति प्रधानमन्त्री भएपछि नै थाहा पाएँ भारतले नेपालको जग्गा मात्र होइन, नेपालले पनि भारतको जग्गा धेरै ठाउँमा मिचेको रहेछ। यस्तो अभिव्यक्तिका साथ उहाँले अब दुईटै देशले अध्ययन गरेर र छलफलमा बसेर एउटा साथीको रूपमा समस्या समाधान गर्ने सोच राखेको बताउनु भएको थियो। यसको विरोध गर्दै नेकपाले जवाफ माग गरेको हो। नेपालको संसदबाट भारतको वकालत गर्ने काम देशद्रोही काम भएको उहाँले बताउनुभयो। नेपालको 65,000 बढी हेक्टर जमिन भारतले मिचेको उहाँले बताउनुभयो। नेपालको प्रधानमन्त्रीले भारतको पक्षमा बोल्नु भनेको के भारतलाई खुसी बनाउन खोजेको हो भन्ने उहाँको प्रश्न छ। नेपालको अस्तित्व गुमाउनेको निम्ति कसैले पहल नगरे हुन्छ। संवैधानिक लोकतान्त्रिक गणतन्त्रमा बसेर बोल्न पाइने तर राष्ट्रियताको विषयमा अन्यथा बोल्न नपाइने उहाँले बताउनुभयो। नेपाल कम्युनिस्ट पार्टीका प्रमुख सचेतक युवराज दुलालले प्रधानमन्त्री बालेन्द्र शाहले संसदमा दिनुभएको सीमा सम्बन्धी अभिव्यक्ति राष्ट्रहित विपरीत, तथ्यहीन र आत्मसमर्पणवादी भएको आरोप लगाउनु भएको छ। प्रतिनिधि सभाको सोमबार बसेको बैठकमा उहाँले यस्तो बताउनु भएको हो। प्रधानमन्त्री संसदप्रति जवाबदेही हुनुपर्ने माग अनुसार संसदमा उपस्थित भएर प्रश्नको उत्तर दिएको स्वागतयोग्य भए पनि सीमा विवादबारे व्यक्त धारणा गम्भीर रूपमा आपत्तिजनक रहेको उहाँको भनाइ छ। प्रधानमन्त्रीको अभिव्यक्तिमा नेपालको अतिक्रमित भूमि फिर्ता गर्न आवश्यक राष्ट्रिय अडान, कूटनीतिक परिपक्वता र दृढ इच्छाशक्ति नदेखिएको उहाँले दावी गर्नुभयो। दुलालले सीमावर्ती क्षेत्रमा नेपाली नागरिकले खेतीपाती गरेको विषयलाई भारतीय सेनाले नेपाली भूमिमा परेड खेलेर भूमि कब्जा गरेको अवस्थासँग तुलना गर्नु गम्भीर राष्ट्रिय आत्मसमर्पणवादी सोच भएको टिप्पणी गर्नुभयो। उहाँले लिपुलेक, लिम्पियाधुरा र कालापानीसहित करिब 60,000 हेक्टर नेपाली भूमि भारतद्वारा अतिक्रमण गरिएको नेपालको आधिकारिक दावी रहेको स्मरण गराउँदै उक्त विषयलाई 10 गजामा हुने सीमापार खेतीसँग तुलना गर्न नमिल्ने जिकिर गर्नुभयो। दुलालले प्रधानमन्त्रीको अभिव्यक्तिको बचाउ गर्दै परराष्ट्र मन्त्रालयले दिएको स्पष्टीकरणलाई समेत तथ्य तोडमोड गर्ने प्रयास भएको बताउनुभयो। सत्तारूढ दलका सभापतिको भारत भ्रमणको पूर्व सन्ध्यामा प्रधानमन्त्रीको उक्त अभिव्यक्ति आएको उल्लेख गर्दै उहाँले यसले गम्भीर शङ्का उत्पन्न गरेको बताउनुभयो। पूर्व प्रधानमन्त्री तथा नेकपाका वरिष्ठ नेता झलनाथ खनालले प्रधानमन्त्री बालेन्द्र शाहले प्रतिनिधि सभामा दिनुभएको अभिव्यक्तिप्रति कडा आपत्ति जनाउनु भएको छ। सामाजिक सञ्जाल मार्फत प्रतिक्रिया दिँदै खनालले प्रधानमन्त्रीले नेपालले पनि भारतको भूमि मिचेको भन्ने अभिव्यक्ति दिएको दावी गर्दै त्यसलाई गम्भीर, दुखद, गलत र राष्ट्रविरोधी भन्नुभएको छ। उहाँले नेपाली जनता विगतदेखि नै विदेशी अतिक्रमण विरुद्ध सङ्घर्षरत रहेको उल्लेख गर्दै देशमाथि भइरहेको अतिक्रमणलाई सामान्यकरण गर्ने वा हलुका बनाउने खालका अभिव्यक्तिले राष्ट्रिय भावनामाथि आघात पुग्ने बताउनु भएको छ। खनालले प्रधानमन्त्रीले कुन तथ्य, प्रमाण र दस्तावेजका आधारमा यस्तो अभिव्यक्ति दिनुभएको हो भन्ने प्रश्न समेत उठाउनु भएको छ। उक्त अभिव्यक्तिले देशभित्र र बाहिर रहेका करोडौं नेपालीको देशभक्तिपूर्ण भावनामाथि कुठाराघात गरेको दावी खनालको छ। यस्ता व्यक्तिलाई देशको प्रधानमन्त्रीको कुर्सीमा बस्न सुहाउँदैन खनालले भन्नुभएको छ। पूर्व प्रधानमन्त्री खनालले प्रधानमन्त्रीले सार्वजनिक रूपमा माफी नमागेसम्म उहाँको अभिव्यक्तिको विरोध र भर्सना गर्न सम्पूर्ण देशभक्त जनता तथा राजनीतिक शक्तिलाई आह्वान गर्नुभएको छ। साथै उहाँले प्रधानमन्त्रीको उक्त अभिव्यक्तिलाई संसदको अभिलेखबाट हटाउन सभामुखसँग आग्रह समेत गर्नुभएको छ। आइतबारको प्रतिनिधि सभा बैठकमा संसदीय मर्यादा विपरीत अभिव्यक्ति दिने र कार्यशैली देखाउने सांसदहरूलाई कारवाही गर्ने कि नगर्ने भनेर सभामुखले सोमबार छलफल गर्नुभएको छ। संसदमा प्रतिपक्षी सांसदहरूले देखाएको गतिविधि आपत्तिजनक छ। सभामुख निकट स्रोतले भन्यो, हिजोको संसदमा अमर्यादित गतिविधि गर्नेहरूको फोटो भिडियो निकाल्ने काम भइरहेको छ। त्यसका लागि संसदका महासचिव र सचिवसँग छलफल गर्नुभएका सभामुखले नियमावली अनुसार कारवाही गर्ने तयारी गर्नुभएको छ। आइतबारको संसद बैठकमा एमालेका सांसदहरू ऐन महर, रिगला यादव लगायतका सांसदहरूले अमर्यादित व्यवहार प्रदर्शन गरेका थिए। सभामुख डोलप्रसाद अर्यालले संसदमा देखिएका समस्या समाधानमा विपक्षी दलको साथ नपाएको गुनासो गर्नुभएको छ। प्रधानमन्त्री बालेन्द्र शाह बालेनको अभिव्यक्तिलाई लिएर सोमबार विपक्षी दलले प्रतिनिधि सभा बैठक अवरुद्ध गरेपछि सभामुख अर्यालले आफ्नो आसनबाट यस गुनासो गर्न बोलाए पनि समय नपाएको दावी गर्नुभयो। सभामुखको हैसियतले आफूले संवादलाई प्राथमिकता दिएको दावी गर्दै उहाँले विपक्षी दलबाट नजरअन्दाज भएको बताउनुभयो। सभामुख अर्यालले आइतबार प्रतिनिधि सभा नियमावली पारित गर्ने प्रक्रियालाई पनि संविधान र नियमावली अनुसार नै अघि बढाइएको दावी गर्नुभयो। सभामुखको हैसियतले आफूले विधेयकमा आएका संशोधनहरूलाई निर्णयार्थ मात्रै प्रस्तुत गर्न सक्ने भन्दै प्रष्टीकरण दिनुभयो। आफूले प्रक्रियामा काम गरिरहेको र कुनै नियम नमिचेको समेत सभामुख अर्यालको दावी छ। प्रतिनिधि सभा बैठक कक्षमा सभामुख र सांसदहरू बीचको दूरी बढाइएको छ। आइतबार सांसदहरू सभामुखको आसनसम्मै पुगेर अवरोध गरेपछि सचिवालयले सभामुखको आसन र फ्लोर बीचको दूरी बढाएको हो। संसद सचिवालयका सहसचिव एवं प्रवक्ता एकराम गिरीका अनुसार फ्लोरको अघिल्लो लहरका दुई रो हटाइएको छ। आइतबार प्रतिनिधि सभा नियमावली पारित गर्ने प्रक्रियामा विपक्षीले प्रश्न उठाएपछि तनाव भएको थियो। सभामुख डीपी अर्यालले पारितको प्रक्रियामा अघि बढिसकेको हुनाले विपक्षीले माग गरे जस्तो संसदीय समितिमा पठाउन नसकिने अडान लिनुभएको थियो। विपक्षी दलहरूले भने थप छलफल हुनुपर्ने माग गरेर बेल घेराउ र नाराबाजी गरेका थिए। यस क्रममा भएको घम्साघम्सी र असहज वातावरणका कारण मर्यादा पालकको घेरामा बसेर सभामुखले सदन चलाउनु भएको थियो। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका संसदीय दलका नेता ज्ञानबहादुर शाहीले प्रधानमन्त्री बालेन्द्र शाहले संसदमा दिनुभएको अभिव्यक्ति तथ्य र प्रमाणमा आधारित हुनुपर्ने बताउनु भएको छ। प्रतिनिधि सभाको सोमबार बसेको बैठकमा बोल्दै उहाँले प्रधानमन्त्री शाहको नेपालले भारतको सीमा मिचेको भनेर दिएको अभिव्यक्तिप्रति आपत्ति जनाउनु भएको हो। उहाँले भारतको सीमा मिचेको दाबीको आधार संसदमा पेश गर्न प्रधानमन्त्रीसँग माग गर्नुभयो। प्रजातन्त्रमा अभिव्यक्ति स्वतन्त्रता भए पनि सरकारको नेतृत्व गर्ने व्यक्तिको अभिव्यक्ति जिम्मेवार र प्रमाणमा आधारित हुनुपर्ने उहाँको भनाइ छ। उहाँले सामान्य नागरिकले व्यक्त गर्ने धारणा र प्रधानमन्त्रीले संसदमा राख्ने भनाइको प्रभाव फरक हुने उल्लेख गर्दै प्रधानमन्त्रीका अभिव्यक्तिलाई देशको आधिकारिक दृष्टिकोणका रूपमा लिइने भएकाले तथ्य बिनाका दावी स्वीकार्य नहुने धारणा राख्नुभयो। उहाँले सरकारसँग नेपालतर्फको भूमि भारतले मिचेको भन्ने दावी पुष्टि गर्ने कुनै प्रमाण वा तथ्याङ्क भए संसदमा पेश गर्न आग्रह गर्नुभयो। प्रमाण नभए जनतालाई भ्रमित गर्ने खालका अभिव्यक्तिबाट सरकार स्वयं जोगिनुपर्ने उहाँको भनाइ थियो। उहाँले तथ्याङ्कविहीन अभिव्यक्ति राजनीतिक भाषण हुन सक्ने तर राज्य सञ्चालनको आधार बन्न नसक्ने टिप्पणी गर्नुभयो। राष्ट्र अनुमानले नभई तथ्यका आधारमा चल्ने उहाँको भनाइ थियो। राप्रपाकी सांसद खुशबु ओलीले नेपालले भारतको भूमि मिचेको भनेर संसदमा दिएको अभिव्यक्ति प्रश्न पार्नुपर्ने बताउनु भएको छ। सोमबार विपक्षी दलको बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै सांसद ओलीले यस्तो बताउनु भएको हो। प्रधानमन्त्रीले संसदमा नेपालले भारतको भूमि मिचेको छ भनेर दिएको अभिव्यक्तिमा ठूलो आपत्ति छ उहाँले भन्नुभयो। प्रधानमन्त्रीले संसदमा आएर नेपालले अर्को देशको भूमि मिचेको छ भन्नुभयो, अत्यन्त गम्भीर छ। उहाँले राप्रपाले यसबारे स्पष्ट पार्न भनेको भन्दै विपक्षी दलहरूको समेत यसमा एउटै धारणा बनेको बताउनुभयो। प्रधानमन्त्रीले यसबारे प्रश्न पार्नुपर्छ भन्ने प्रतिपक्षको माग छ, त्यही विषय सदनमा उठाउँछौँ, उहाँले प्रश्न पार्नुपर्छ ओलीको भनाइ छ। नेपाल कम्युनिस्ट पार्टी माओवादीले प्रधानमन्त्री बालेन्द्र शाहले सीमा विवादका सम्बन्धमा संसदमा दिएको अभिव्यक्तिप्रति आपत्ति जनाएको छ। पार्टीका प्रवक्ता प्रकाण्डले सोमबार एक प्रेस विज्ञप्ति जारी गर्दै प्रधानमन्त्रीको भनाई राष्ट्रिय स्वाधीनता र भौगोलिक अखण्डता विरुद्ध रहेको बताउनु भएको हो। जेठ 17 गते संसदमा सांसदहरूको प्रश्नको जवाफ दिने क्रममा प्रधानमन्त्री शाहले नेपालले पनि भारतको सीमा धेरै ठाउँमा मिचेको रहेछ भनी दिनुभएको अभिव्यक्ति आपत्तिजनक र खेदजनक रहेको विज्ञप्तिमा उल्लेख छ। माओवादीले कालापानी, लिपुलेक, लिम्पियाधुरा र सुस्ता लगायतका दर्जनौं नेपाली भूमि भारतीय पक्षबाट मिचिएको दावी गर्दै प्रधानमन्त्रीको पछिल्लो भनाइले भारतीय विस्तारवादलाई सहयोग पुग्ने आरोप लगाएको छ। विज्ञप्तिमा प्रधानमन्त्रीको उक्त कदमलाई नवदलाल पुँजीवादी र राष्ट्रघाती चरित्रको संज्ञा दिँदै यसले आम देशभक्त नेपालीको भावनामा चोट पुर्याएको उल्लेख गरिएको छ। प्रधानमन्त्रीको यस अभिव्यक्तिको सशक्त प्रतिवाद गर्न भन्दै पार्टीले आज साँझ 7 बजे देशभर मसाल जुलुस प्रदर्शन गर्ने कार्यक्रम समेत घोषणा गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने भारत भ्रमणका लागि सोमबार मध्याह्न नयाँ दिल्ली प्रस्थान गर्नुभएको छ। रासोपाको नेतृत्वमा सरकार गठन भए पश्चात सभापति लामिछानेको यो पहिलो औपचारिक भारत भ्रमण हो। सभापति लामिछानेसँग श्रीमती निकिता पौडेल पनि भारत भ्रमणमा हुनुहुन्छ। सत्तारूढ दलका प्रमुखको यस भ्रमणलाई राजनीतिक वृत्तमा विशेष चासो र महत्वका साथ हेरिएको छ। भ्रमणका क्रममा सभापति लामिछानेले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग उच्चस्तरीय भेटवार्ता गर्नुहुने कार्यक्रम रहेको छ। यद्यपि मोदीसँगको भेटको टुङ्गो भने लागिसकेको छैन। उहाँको यस भ्रमणले दुई देशबीचको राजनीतिक सम्बन्ध र आपसी हितका विषयमा संवाद हुने अपेक्षा गरिएको छ। नेपाली कांग्रेसका सचेतक निष्कल राईले प्रधानमन्त्री बालेन शाहले गैर जिम्मेवारपूर्ण अभिव्यक्ति दिएको बताउनु भएको छ। विपक्षी दलको बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै प्रधानमन्त्रीको अभिव्यक्ति राष्ट्रघाती भएको बताउनुभयो। उहाँले भन्नुभयो, उहाँलाई केही न केही आइडिया पनि हुन सक्छ, कहाँ कहाँ मिचिएको छ, कुन कुन ठाउँ मिचिएको छ भन्ने कुरा। त्यसैले यो सार्वभौम सम्पन्न सदनमा हामी पनि आम नागरिकबाट तपाईँको अनुमोदित भएर आइसकेपछि नागरिकलाई पनि त्यो थाहा हुनुपर्छ कहाँ कहाँ मिचेका रहेछौँ त। तर होइन भने संसदको रोस्टमबाट उहाँले माफी माग्नुपर्छ भन्ने हाम्रो अडान हुन्छ। उहाँले रासोपा सभापति रवि लामिछाने भारत भ्रमण जानुभन्दा अगाडि आकस्मिक हिसाबमा प्रधानमन्त्री सदनमा उपस्थित भएर प्रधानमन्त्रीले विवादित अभिव्यक्ति दिनाले राष्ट्रियतामा कमजोर बनाएको बताउनुभयो। प्रधानमन्त्रीको अभिव्यक्तिले हिजो सरकारमा पुर्याउने आम नागरिक पनि खुसी नभएको जिकिर गर्नुभयो। नेपाली कांग्रेसले प्रधानमन्त्री बालेन्द्र शाहको सीमा सम्बन्धी अभिव्यक्तिप्रति आपत्ति जनाउँदै नेपालले भारतको कुन कुन भूभाग मिचेको हो भन्ने बारे संसदमा स्पष्ट जवाफ दिन माग गरेको छ। प्रतिनिधि सभाको सोमबारको बैठकमा बोल्दै प्रमुख सचेतक निष्कल राईले यस्तो माग गर्नुभएको हो। उहाँले प्रधानमन्त्रीको अभिव्यक्तिले 3 करोड नेपालीको शिर निहुरिएको पनि बताउनुभयो। उहाँले प्रधानमन्त्री शाहले दिनुभएको सीमा सम्बन्धी अभिव्यक्ति राष्ट्रहित, राष्ट्रिय स्वाभिमान र राष्ट्रिय सुरक्षा विपरीत रहेको टिप्पणी गर्नुभयो। उहाँले प्रधानमन्त्रीले संसदमै उभिएर नेपालले भारतको कुन कुन भूभाग मिचेको हो भन्ने कुरा राख्नुपर्ने बताउनुभयो। नेपाली कांग्रेसका सभापति गगन थापाले प्रधानमन्त्री बालेन्द्र शाह बालेनले आइतबार प्रतिनिधि सभामा भारतको जग्गा नेपालले मिचेको भन्ने विषय निन्दनीय रहेको टिप्पणी गर्नुभएको छ। सोमबार कांग्रेसको नीति अनुसन्धान तथा प्रशिक्षण प्रतिष्ठानद्वारा आयोजित कार्यक्रममा बोल्दै उहाँले प्रधानमन्त्री बालेनले बोलेको विषयमा आपत्ति जनाउनु भएको हो। हिजो प्रधानमन्त्रीले एउटा कुरा बोल्नुभयो, नेपालको सार्वभौमिकता, नेपालको भौगोलिक अखण्डता र नेपालको राष्ट्रिय सुरक्षासँग जोडिएको यस्तो संवेदनशील विषयमा सम्माननीय प्रधानमन्त्रीज्यूले राख्नुभएको विषय निन्दनीय छ, घोर आपत्तिजनक छ, सभापति थापाले भन्नुभयो र नेपाली कांग्रेस पार्टीले यसको सम्पूर्ण रूपमा यसको विरोध गर्छ। हामीले यो कुरा प्रष्ट भनेका छौँ। सीमा विवाद जस्तो संवेदनशील विषयमा देशहरूका निश्चित अडान हुने उहाँले बताउनुभयो। देशका अडान हुन्छन्, त्यसका पछाडि केही प्रमाण कथन हुन्छन्। प्रधानमन्त्रीको अभिव्यक्तिले त्यसलाई कमजोर बनाएको छ, सभापति थापाले भन्नुभयो। छिमेकीसँग कूटनीतिक माध्यमबाट समाधान गर्न सकिने सम्भावनालाई प्रधानमन्त्री बालेनको अभिव्यक्तिले क्षीण बनाएको उहाँले टिप्पणी गर्नुभयो।
नेपाली कांग्रेसका सचेतक निष्कल राईले प्रधानमन्त्री बालेन शाहसँग नेपालले भारतको जग्गा मिचेको विषयमा हिसाब दिन माग गर्नुभएको छ। सोमबार प्रतिनिधि सभा बैठकमा विपक्षी दलका तर्फबाट बोल्दै सचेतक राईले यस्तो बताउनु भएको हो। आज मेरो शिर निहुरेको महसुस भएको छ। सदनको रोस्टरमा उभिएर सम्माननीय प्रधानमन्त्रीज्यूले छाती चौडा बनाउँदै बोलेको विषयले मेरो मात्र होइन, करिब 3 करोड नेपालीको शिर निहुरिएको छ। उहाँले भन्नुभयो, रोस्टरमा उभिएर प्रधानमन्त्रीज्यूले भन्नुभयो नेपालले पनि भारतको जग्गा मिचेको छ। यो संसदमा रेकर्ड भएको छ। त्यो अभिव्यक्ति नजिर बनेर स्थापित भएको छ, जसमा गर्वका साथ सत्तापक्षका सांसदहरूले ताली पड्काएको पनि उहाँले बताउनुभयो। उहाँहरूलाई पनि मेरो प्रश्न छ, अलिकति आत्मग्लानि यहाँहरूलाई पनि हुनुपर्छ। सार्वभौम संसदमा उभिएर उहाँले दिनुभएको अभिव्यक्तिको हाम्रो नोट अफ डिसेन्ट छ, उहाँले भन्नुभयो। सीमा विवादबारे प्रधानमन्त्री बालेन्द्र शाहले दिनुभएको अभिव्यक्तिको विरुद्धमा नेपाली कांग्रेस निकट नेपाल विद्यार्थी संघ नेवी संघले काठमाडौँमा प्रदर्शन गरेको छ। प्रधानमन्त्री शाहले आइतबार प्रतिनिधि सभाको बैठकमा सांसदहरूले राखेका प्रश्नको उत्तर दिने क्रममा नेपालले पनि भारतीय भूमि मिचेको पाइएको बताउनु भएको थियो। उक्त अभिव्यक्ति राष्ट्रघाती भएको भन्दै उनीहरूले सिंहदरबारको दक्षिणी गेटमा प्रदर्शन गरेका हुन्। प्रदर्शनमा नेवी संघका नेताहरू राजकुमार बस्नेत, गौरव पाण्डे, मोहन कालाथोकी, दिनेश कार्की लगायत सहभागी छन्। सामुदायिक वन उपभोक्ता महासंघ नेपालका अध्यक्ष ठाकुर भण्डारीले सरकारले सामुदायिक वनमाथि कुनै प्रकारको अंकुश लगाउने वा अधिकार संकुचन गर्ने प्रयास गरेमा आन्दोलनमा उत्रिने बताउनु भएको छ। सामुदायिक वन उपभोक्ता महासंघको 31औं स्थापना दिवसको अवसरमा आयोजित कार्यक्रममा उहाँले यस्तो बताउनु भएको हो। उहाँले सरकारले नीति तथा कार्यक्रममा सामुदायिक वनलाई प्राथमिकतामा राखेको भए पनि बजेटमा भने अपेक्षित रूपमा समेट्न नसकेको बताउनुभयो। उहाँले नीति तथा कार्यक्रममा उल्लेख गरिएका व्यवस्थाहरू प्रभावकारी रूपमा कार्यान्वयन गर्न सरकारसँग माग गर्नुभयो। सामुदायिक वनका कार्ययोजना, व्यवस्थापन तथा अन्य नीतिगत जटिलताहरू समाधान गर्न सरकारले थप गम्भीरता देखाउनु पर्ने उहाँको भनाइ छ। उहाँले सामुदायिक वन उपभोक्ता महासंघ नेपाल विभिन्न क्षेत्रका साझा मुद्दामा सहकार्य गर्न तयार रहेको पनि बताउनुभयो। नेपाल प्रहरीले ट्राफिक व्यवस्थापनका लागि अहिले सबैभन्दा उपयुक्त समय भएको टिप्पणी गरेको छ। सोमबार काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयले काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै प्रहरी अतिरिक्त महानिरीक्षक ईश्वर कार्कीले उक्त कुरा बताउनु भएको हो। अहिलेको सरकारले बजेटमा पनि ट्राफिक व्यवस्थापनको विषयलाई यथोचित ढङ्गले सम्बोधन गरेकाले यसैलाई मध्यनजर राखेर समयले खोजेअनुसार ट्राफिक व्यवस्थापन गर्नुपर्ने बताउनुभयो। ट्राफिक व्यवस्थापनको क्षेत्रमा पर्याप्त प्रविधिको अभाव भएको र त्यसलाई पूर्ति गर्न पनि अहिलेको समय सबैभन्दा उपयुक्त भएको प्रहरी अतिरिक्त महानिरीक्षक कार्कीको भनाइ छ। उहाँले ट्राफिक व्यवस्थापनको सन्दर्भका ऐन नियमहरू पनि सरकारले सामयिक बनाउने कामलाई अघि बढाएको बताउनुभयो। दाङको तुलसीपुरमा टिप्परको ठक्करबाट दुईजनाको मृत्यु भएको छ। मृत्यु हुनेमा लमही नगरपालिका 5 निवासी 35 वर्षीय मनोज नेपाली र उनका 5 वर्षीय छोरा मिनराज नेपाली रहेको इलाका प्रहरी कार्यालय तुलसीपुरका प्रमुख प्रहरी नायब उपरीक्षक होमराज पराजुलीले जानकारी दिनुभयो। सोही घटनामा परेर मृतककी श्रीमती 34 वर्षीय अमृता नेपाली घाइते भएका छन्। सोमबार बिहान 6 बजे तुलसीपुरको गुल्म चोकमा रा 1 ख 2192 नम्बरको टिप्परले विपरीत दिशातर्फ गइरहेको रा 4 प 3390 नम्बरको मोटरसाइकललाई ठक्कर दिँदा गम्भीर घाइते भएका दुवैजनाको उपचारका क्रममा शिक्षण अस्पताल कोहलपुरमा मृत्यु भएको प्रहरीले जनाएको छ। प्रहरी नायब उपरीक्षक पराजुलीका अनुसार घाइते अमृताको सोही अस्पतालमा उपचार भइरहेको छ। ठक्कर दिने टिप्पर चालकलाई नियन्त्रणमा लिएर अनुसन्धान भइरहेको छ। सुर्खेतबाट कालीकोट जाँदै गरेको जीप दुर्घटनामा परेको छ। सोमबार दिउँसो 12 बजेपछि दैलेखको भैरवी गाउँपालिकाको कालगौडा भन्ने ठाउँमा दुर्घटना भएको जिल्ला प्रहरी कार्यालय दैलेखका सूचना अधिकारी सन्तोष रोकायाले बताउनुभयो। दुर्घटनामा केही व्यक्तिको घटनास्थलमा मृत्यु भएको बताइएको छ। साथै केही घाइते भएका छन्। घटनाबारे थप विवरण आउन बाँकी रहेको रोकायाले बताउनुभयो। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले आगामी आर्थिक वर्षको बजेट कुल गार्हस्थ उत्पादन जीडीपीको अनुपातमा विगत 10 वर्षकै सानो र सन्तुलित रहेको दावी गर्नुभएको छ। सोमबार नेपाल आर्थिक पत्रकार संघ नाफिजले आयोजना गरेको पोस्ट बजेट छलफलमा बोल्दै अर्थमन्त्री वाग्लेले बजेटको आकारलाई लिएर भइरहेका भ्रमहरू चिर्नुपर्नेमा जोड दिनुभयो। अर्थमन्त्री वाग्लेले समय र स्रोतको चरम दबावका बीच बजेट निर्माण गरिएको स्पष्ट पार्नुभयो। आगामी 5 वर्षको कार्ययोजनासहित जग बसाल्ने गरी यस वर्षको बजेट ल्याइएको र अर्को वर्ष थप परिष्कृत योजनाहरू ल्याउने उहाँले विश्वास व्यक्त गर्नुभयो। बजेट महत्वाकांक्षी भएको आलोचनालाई उहाँले अस्वीकार गर्नुभयो। उहाँले 650 अर्ब ऋणको चर्चा भए पनि त्यसको आधाभन्दा बढी हिस्सा पुरानो ऋणको सावा ब्याज भुक्तानीमा जाने हुँदा खुद ऋणको भार न्यून रहने विश्लेषण गर्नुभयो। सरकारले आगामी वर्ष 1580 अर्ब राजस्व सङ्कलन गर्ने लक्ष्य राखेको जानकारी दिँदै उहाँले आन्तरिक स्रोत परिचालनमा सरकार दृढ रहेको बताउनुभयो। वैदेशिक ऋणको उपयोग क्षमतामा सुधार ल्याएर ऋण जीडीपी अनुपातलाई सन्तुलनमा राखिने उहाँको भनाइ थियो। नेपाल उद्योग परिसंघ सीएनआईले आर्थिक वर्ष 2083-84 को बजेटले निजी क्षेत्रको मनोबल अभिवृद्धि गर्ने, उत्पादन र लगानीलाई प्रोत्साहन गर्ने तथा सुस्त रहेको अर्थतन्त्रलाई पुनर्गति दिने दावी गरेको छ। सोमबार नेपाल आर्थिक पत्रकार संघ नाफिजले आयोजना गरेको पोस्ट बजेट छलफलमा सहभागी हुँदै परिसंघका अध्यक्ष वीरेन्द्र राज पाण्डेले यस्तो दावी गर्नुभएको हो। औद्योगिक विकास र निजी क्षेत्रको समस्या समाधानका लागि बजेटले महत्त्वपूर्ण सकारात्मक सन्देश दिएको उल्लेख गर्नुभयो। विगत केही वर्षदेखि सुस्त रहेको निजी लगानी, कमजोर आन्तरिक माग र नीतिगत अन्यलका बीच बजेटले लिएका कतिपय नीतिहरू स्वागतयोग्य रहेको उहाँको भनाइ छ। परिसंघले 273 प्रकारका औद्योगिक कच्चा पदार्थमा भन्सार दर घटाउने र तयारी वस्तु एवं कच्चा पदार्थ बीचको कर अन्तर कायम गर्ने निर्णयलाई महत्त्वपूर्ण कदमका रूपमा लिएको छ।
नेपाल चेम्बर अफ कमर्सले आगामी आर्थिक वर्षको बजेटले निजी क्षेत्रको मनोबल उच्च बनाउने र सुस्त रहेको अर्थतन्त्रलाई चलायमान बनाउने विश्वास व्यक्त गरेको छ। चेम्बरका अध्यक्ष कमलेश अग्रवालले बजेट केही महत्वाकांक्षी देखिए पनि यसको सफल कार्यान्वयन हुन सके मुलुक आर्थिक समृद्धिको नयाँ युगमा प्रवेश गर्ने बताउनु भएको छ। सरकार गठन भएको छोटो समयमा आएको यो बजेटलाई चेम्बरले एक सकारात्मक सुरुवातका रूपमा लिएको छ। अध्यक्ष अग्रवालले चेम्बरले बुझाएका अधिकांश सुझावहरू बजेटमा सम्बोधन भएको भन्दै अर्थमन्त्रीप्रति आभार व्यक्त गर्नुभयो। अध्यक्ष अग्रवालका अनुसार यसपटकको बजेटले कर सुधारका क्षेत्रमा ठूलो फड्को मारेको बताउनुभयो। सानीघाट हाइड्रो कम्पनीले आम सर्वसाधारणका लागि सोमबारदेखि प्राथमिक सेयर आइपिओ खुलाएको छ। कम्पनीले अंकित मूल्य 100 का दरले जारी पुँजीको 30% अर्थात् कुल 85,50,000 किता सेयर सर्वसाधारण समूहमा निष्कासनका लागि अनुमति पाएको हो। कम्पनीको जारी पुँजी 2 अर्ब 85 करोड रहेको छ, जसमध्ये आयोजना प्रभावित वैदेशिक रोजगारमा रहेका स्थानीय कर्मचारी, म्युचुअल फन्ड लगायतलाई छुट्याएपछि बाँकी रहेको 46,74,000 किता सेयर सर्वसाधारणका लागि सोमबारदेखि खुलेको हो। बिक्री प्रबन्धकमा लक्ष्मी सनराइज क्यापिटल रहेको छ। क्यापिटलका अनुसार न्यूनतम 10 तथा अधिकतम 20,000 कितासम्मका लागि सर्वसाधारणले आवेदन दिन सक्नेछन्। जेठ 21 गतेसम्म सर्वसाधारणले आवेदन दिन सक्नेछन्। आसपास सदस्य बैंक तथा वित्तीय संस्थाका शाखा कार्यालय वा अनलाइन प्रणाली मेरो सेयर मार्फत आवेदन दिन सकिनेछ। कम्पनीले बझाङमा 38.4 मेगावाट क्षमताको सानीगाड हाइड्रो पावर माथिल्लो कालङ्गागाड आयोजना सञ्चालन गर्नेछ, जसको कुल लागत 8 अर्ब 68 करोड रुपियाँ रहेको छ। प्रति मेगावाट लागत 22.58 करोडको अनुमान छ। कम्पनीले इक्रा नेपालबाट BB- rating पाएको छ। गत पुस मसान्तसम्मको अपरिष्कृत वित्तीय विवरण अनुसार कम्पनीको प्रति सेयर नेटवर्थ 113 रुपियाँ 22 पैसा रहेको छ। प्रति सेयर आम्दानी 8 रुपियाँ 65 पैसा रहेको छ। त्यस्तै सञ्चित नाफा 26 करोड 37 लाख रुपियाँ रहेको छ। नेपाल राष्ट्र बैंकका कार्यकारी निर्देशक एवं प्रवक्ता गुरुप्रसाद पौडेलले आगामी आर्थिक वर्षको बजेटले 7% को आर्थिक वृद्धिका लागि आवश्यक पर्ने तरलता व्यवस्थापन र 6% मुद्रास्फीति राख्ने गरी राष्ट्र बैंकले नीतिहरू तर्जुमा गर्ने बताउनु भएको छ। नेपाल आर्थिक पत्रकार संघ नाफिजले सोमबार आयोजना गरेको कार्यक्रममा उहाँले अहिलेको असाधारण परिस्थितिलाई सम्बोधन गर्नका लागि महत्वाकांक्षी बजेट ल्याउन सरकारलाई दबाव र आवश्यकता रहेको बताउनुभयो। उहाँले बजेटमा सुशासनलाई, डिजिटाइजेसनलाई र विद्युतीकरणलाई प्राथमिकता दिएर प्रशासन क्षेत्रलाई अगाडि बढाउन खोजिएकाले आर्थिक वृद्धिको सिनर्जी आउन सक्ने बताउनुभयो। उहाँले केही कुरालाई राष्ट्र बैंकले विगतदेखि चालेका कदमलाई अझ बढी प्रभावकारी तरिकाले अगाडि बढाउनलाई बजेटले राष्ट्र बैंकलाई निर्देश गरेको समेत बताउनुभयो। संघीय सरकारको आगामी आर्थिक वर्षको बजेटमा नयाँ कमला पुल निर्माणका लागि बजेट विनियोजन नगरिएको भन्दै नयाँ कमला पुल निर्माण सङ्घर्ष समिति आन्दोलित भएको छ। समितिले सोमबार मध्य प्रदेश सभाका सभामुख रामआशिष यादवलाई ज्ञापन पत्र बुझाउँदै पुल निर्माणका लागि बजेट सुनिश्चित गर्न माग गरेको हो। यसअघि नयाँ कमला पुल निर्माण सङ्घर्ष समिति र मध्य प्रदेश सरकारबीच आर्थिक वर्ष 2083-84 को संघीय बजेट मार्फत बजेट व्यवस्थापन गर्न पहल गर्ने सहमति भएको थियो। सो सहमतिमा संघीय सरकारले बजेट उपलब्ध नगराएमा मध्य प्रदेश सरकारले आफ्नै आन्तरिक स्रोतबाट लागत बेहोर्ने तथा विस्तृत परियोजना प्रतिवेदन DPR तयारीका लागि बोलपत्र आह्वान गर्ने उल्लेख थियो। तर संघीय सरकारको बजेटमा कमला पुल निर्माणका लागि कुनै रकम विनियोजन नभएपछि संघर्ष समितिले प्रदेश सरकारको ध्यान आकर्षण गराएको छ। संघर्ष समितिका संयोजक इन्जिनियर प्रवीण यादवका अनुसार पूर्व सहमति अनुसार संघीय बजेटमा आयोजना नपरेकाले अब प्रदेश सरकारले आफ्नै स्रोतबाट निर्माण प्रक्रिया तत्काल अगाडि बढाउनु पर्ने माग गरिएको छ। ज्ञापन पत्र बुझाउने क्रममा संघर्ष समितिले प्रदेश सरकारलाई आफ्नो प्रतिबद्धता पूरा गर्न आग्रह गर्दै माग सम्बोधन नभई थप सशक्त आन्दोलनमा उत्रिन बाध्य हुने चेतावनी दिएको छ। सरकारले आगामी आर्थिक वर्ष 2083-84 को बजेट ल्याएपछि खुलेको पहिलो दिनको सेयर बजारले नकारात्मक प्रतिक्रिया जनाएको छ। शुक्रबार अर्थमन्त्री स्वर्णिम वाग्लेले ल्याउनु भएको बजेटमा सेयर बजारका केही विषय पनि चलाइएको थियो। बजेटमा गरिएका नयाँ व्यवस्थाप्रति लगानीकर्ताले असन्तुष्ट जनाएका छन्, जसको प्रतिक्रिया सोमबारको नेप्से परिसूचकमा देखियो। बजेटले पुँजीगत लाभकर 2.5% बिन्दुले बढाएर अल्पकालीन एक वर्षभन्दा कम अवधिका लागि 10% र दीर्घकालीन एक वर्ष माथिको अवधिका लागि 7.5% कायम गरेको थियो। त्यस्तै पुँजीगत लाभकरलाई अन्तिम भनिए पनि विधेयकले वार्षिक 40 लाख माथिको आम्दानी गर्नेका हकमा अन्तिम नभएको आशय उल्लेख गरेको छ, जसको असरले सोमबार बजार परिसूचक नेप्से 26.72 अङ्क अर्थात् 0.96% घटेको छ। यो कमीपछि नेप्से परिसूचक 2755 अङ्कमा अडिएको छ। सुरुवाती कारोबारमा बजार उतार चढाव देखिए पनि 11:37 पछि निरन्तर ओह्रालोमा रह्यो। दिउँसो 2:38 नेप्से न्यूनतम अङ्क 2746सम्म झरेको थियो। 35 कम्पनीको मूल्य बढ्दा 233 को घट्यो भने 2 को स्थिर रह्यो। कारोबार रकम केही घटेको छ। अघिल्लो दिन 6 अर्ब 3 करोडको कारोबार भएकोमा सोमबार तीन समूहका सूचकलाई बजेटले अत्याधिक प्रभाव पारेको छ। अन्य निर्जीवन बीमा र व्यापार समूह सूचक बजेटकै कारण बढी प्रभावित भए। अन्य समूह सबैभन्दा धेरै 3.36% बढ्यो। यस अन्तर्गतको नेपाल पुनर्बिमा कम्पनीलाई बजेट मार्फत 20% पुनर्बिमा व्यवसाय सुनिश्चित गरिएको छ, जुन कम्पनीको मूल्य सोमबार 15% बढ्दा समग्र समूह सूचक बढ्यो। त्यस्तै निर्जीवन बीमा समूह 1.37% बढ्यो। बजेटबाट तेस्रो पक्षको दुर्घटना बीमा रकम दोब्बर बढाएर 10 लाख पुर्याइएको छ, जसले निर्जीवन बीमा कम्पनीको प्रिमियम सङ्कलन बढ्ने भएपछि यो समूहमा सकारात्मक प्रभाव देखिएको छ। उता व्यापार समूह सबैभन्दा धेरै 6.14% घट्यो। विशाल बजार कम्पनीको मूल्य 6.95% घट्दा यो समूह अत्याधिक घटेको हो। विशाल बजारसहित जम्मा दुई कम्पनी मात्र यो समूहमा छन्। बजेटले विशाल बजार कम्पनीमा सरकारी सेयर घटाएर सर्वसाधारणलाई दिने उद्घोष गरेकाले यसको मूल्यमा प्रभाव परेको हो। यी तीन समूहमा बजेटको प्रभाव उच्च देखिए पनि अरूमा न्यून परेको छ। बैंकिङ 0.19, विकास बैंक 0.81, फाइनान्स 0.50, होटल तथा पर्यटन 1.40, जलविद्युत 1.97, लगानी 1.22, जीवन बीमा 0.79, उत्पादन तथा प्रशोधन 1.42, माइक्रो फाइनान्स 0.90% घटे। नेपाल पुनर्बिमाका अलावा मूल्य धेरै बढ्नेमा कालिन्चोक हाइड्रोको 15% तथा सेन्ट्रल फाइनान्सको 5.76% बढ्यो। त्यस्तै बुङ्गल हाइड्रोको मूल्य 13.20%, क्रेस्ट माइक्रोलाइफ इन्सुरेन्सको 6.95% घट्यो। सोमबार रकमका आधारमा धेरै कारोबार भएका कम्पनीमा आँखो खोला जलविद्युत, नेपाल पुनर्बिमा, हिमालयन रिइन्सुरेन्स, रिडी पावर र नेसनल हाइड्रो पावर रहेका छन्। सोमबार सुनको भाउ तोलामा 200 रुपियाँ घटेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघले सोमबारका लागि सुनको भाउ प्रति तोला 3,10,900 रुपियाँ तोकेको छ। अघिल्लो दिन 3,11,100 रुपियाँ रहेको थियो। अघिल्लो दिन आइतबार एकै दिन सुनको भाउ तोलामा 20,500 रुपियाँ बढेको थियो। बजेटले सुनको भन्सार दर 10%बाट 20% पुर्याएपछि त्यसलाई आइतबार समायोजन गर्दा मूल्य एकै दिन 20,500 रुपियाँ बढेको थियो। चाँदीको भाउ तोलामा 10 रुपियाँ बढेको छ। अघिल्लो दिन 5,345 रुपियाँमा कारोबार भएको चाँदी सोमबार 5,355 रुपियाँ कायम भयो। अब अन्तर्राष्ट्रिय खबर। इन्डोनेसियाको पूर्वी पपुवा क्षेत्रमा रहेको एक माछा मार्ने गाउँमा आइतबार भएको शक्तिशाली विस्फोटबाट कम्तीमा 5 जनाको ज्यान गएको छ भने करिब 20 जना घाइते भएका छन्। प्रहरीले यो विस्फोट दोस्रो विश्वयुद्धकालीन बाँकी रहेको बम वा मोर्टारका कारण भएको हुन सक्ने आशंका गरेको छ। स्थानीय समयअनुसार आइतबार दिउँसो भएको विस्फोटले गाउँभर ठूलो त्रास फैलाएको थियो। कम्पास टिभीले प्रसारण गरेको दृश्यमा विस्फोटसँगै ठूलो गर्जन सुनिएको, आगोको ठूलो मुस्लो उठेको र त्यसपछि बाक्लो धुवाको बादल आकाशतर्फ फैलिएको देखिएको छ। विस्फोट यति शक्तिशाली थियो कि घटनास्थल वरपरका 9वटा घर पूर्ण रूपमा ध्वस्त भएका छन्। प्रहरीका अनुसार विस्फोट एउटा स्टिल्ट हाउस अर्थात् खम्बामाथि बनाइएको घरमुनि भएको थियो। प्रारम्भिक अनुसन्धानका आधारमा यसको स्रोत दोस्रो विश्वयुद्धका प्रयोग भएको बम वा मोर्टार हुन सक्ने अनुमान गरिएको छ। पपुवा प्रहरीका प्रवक्ता काह्यो सुर्कानिटोरले एएफपीसँग कुरा गर्दै भने विस्फोटको स्रोत दोस्रो विश्वयुद्धबाट बाँकी रहेको बम वा मोर्टार हुन सक्ने आशंका गरिएको छ। घटनापछि खोज तथा उद्धार कार्य जारी रहे पनि अवस्था अझै स्पष्ट भइसकेको छैन। म्यानमारमा विद्रोहीहरूको कब्जामा रहेको क्षेत्रमा भएको ठूलो विस्फोटमा पनि 55 जनाको मृत्यु भएको छ भने अन्य दर्जनौं घाइते भएका छन्। सान राज्यको नामखाम टाउनसिपमा भएको घटनामा 25 महिला र 30 पुरुष मारिएको बताइएको छ। उक्त क्षेत्र नियन्त्रण गर्ने र सेना विरुद्ध लडिरहेको समूह ताङ राष्ट्रिय मुक्ति सेना TNLA उत्खनन र ढुङ्गा फुटाउन प्रयोग हुने विस्फोटक पदार्थ विस्फोट हुँदा दुर्घटना भएको बताएको थियो। TNLA को विज्ञप्ति अनुसार यो अन्जान विस्फोट आइतबार दिउँसो 12 बजे भएको थियो। विस्फोटमा धेरै गाउँलेहरूको मृत्यु भयो, घाइते भए र उनीहरूको घरमा क्षति पुगेको छ। TNLA भन्यो, धेरै मानिसहरूले यो घटनालाई हवाई आक्रमण भएको भन्ने सोचेको एक व्यक्तिले सामाजिक सञ्जालमा लेखेका छन्। उनले लेखेका छन्, भाग्यवश मेरो फोनले ज्यान बचायो। म मेरो कोठामा बसेर चाउचाउ खाइरहेको थिएँ र मेरो फोन हेरिरहेको थिएँ। यदि म भान्सामा भएको भए सायद म बाँच्ने थिइनँ। उनले आफ्नो खुट्टामा सामान्य चोट लागेको र घर ध्वस्त भएको बताएका छन्। उनले लेखेका छन्, मानिसहरू रोइरहेका थिए, आफ्ना आमा बाबुलाई बोलाइरहेका थिए, संसार समाप्त भएको जस्तो महसुस भयो। आवासीय क्षेत्र नजिकै विस्फोटक पदार्थ विस्फोट गर्न अनुमति किन दियो भन्ने प्रश्न उनले उठाएका छन्। अमेरिकी केन्द्रीय कमान्ड सेन्टकमले इरानी बन्दरगाहतर्फ अघि बढिरहेको गाम्बियाको झण्डा अङ्कित एक व्यापारिक जहाजलाई कारबाही गरी निष्क्रिय बनाएको छ। शुक्रबार ओमानको खाडीमा भएको उक्त कारबाहीबारे सेन्टकमले शनिबार औपचारिक जानकारी दिएको हो। सेन्टकमका अनुसार एमबी लियानी स्टार नामक उक्त जहाज अन्तर्राष्ट्रिय जलक्षेत्र हुँदै इरानी बन्दरगाहतर्फ अघि बढिरहेको थियो। सो क्रममा अमेरिकी सेनाले उक्त जहाजलाई अमेरिकी नाकाबन्दी उल्लङ्घन गरिरहेको भन्दै रोकिनका लागि 20 पटकभन्दा बढी चेतावनी दिएको थियो। उक्त आक्रमणपछि जहाज हाल इरानतर्फ जान असमर्थ रहेको बताइएको छ। अमेरिकी सेनाले हाल सञ्चालन गरिरहेको नौसैनिक नाकाबन्दीका क्रममा अहिलेसम्म कुल 5वटा व्यापारिक जहाजहरूलाई निष्क्रिय पारिएको र 116वटा जहाजहरूको मार्ग परिवर्तन रिडाइरेक्ट गरिएको सेन्टकमले जनाएको छ। इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले लेबनानमा हिजबुल्लाहको नियन्त्रणमा रहेका क्षेत्रहरूमा सैन्य पकड थप मजबुत र विस्तार गर्न सेनालाई निर्देशन दिनुभएको छ। आइतबार एक भिडियो सन्देश जारी गर्दै उहाँले सैन्य कारबाहीलाई थप सघन बनाउन निर्देशन दिनुभएको हो। दक्षिणी लेबनानको रणनीतिक रूपमा महत्त्वपूर्ण ब्युफोर्ट रिज र त्यहाँ स्थित ऐतिहासिक किल्ला इजरायली सेनाले कब्जा गरेपछि प्रधानमन्त्रीको यस्तो भनाइ आएको हो। उक्त क्षेत्र अप्रेलको मध्यदेखि लागू भएको युद्धविराम पश्चात इजरायलले कायम राखेको सुरक्षा क्षेत्रभन्दा बाहिर पर्दछ। प्रधानमन्त्री नेतन्याहुले लेबनानमा सैन्य परिचालन विस्तार गर्ने आफ्नो निर्देशनसँगै इजरायली सेनाले लिटानी नदी पार गरेको र ब्युफोर्ट लगायतका प्रमुख रणनीतिक स्थानहरू नियन्त्रणमा लिएको जानकारी दिनुभयो। उहाँले हालको मुख्य उद्देश्य कब्जा गरिएका ती स्थानहरूमा इजरायली पकडलाई सुदृढ बनाउनु रहेको बताउनु भएको छ। ओमानको समुद्री सुरक्षा केन्द्रले हर्मुज जलडमरू मध्येमा एक शंकास्पद वस्तु फेला परेपछि समुद्री सतर्कता म्यारिटाइम अलर्ट जारी गरेको छ। ओमानको क्षेत्रीय जलक्षेत्रभित्र पर्ने इन्सोर ट्राफिक जोनको पश्चिमतर्फ तैरिरहेको उक्त वस्तु माइन विस्फोटक हुन सक्ने आशंका गरिएको छ। केन्द्रले उक्त विज्ञप्ति जारी गर्दै उक्त क्षेत्रमा सञ्चालन हुने सम्पूर्ण नाविक, माछा मार्ने व्यक्ति तथा जहाजहरूलाई उच्च सतर्कता अपनाउन आग्रह गरेको छ। विज्ञप्तिमा समुद्री मार्ग प्रयोगकर्ताहरूलाई कुनै पनि शंकास्पद वस्तुबाट सुरक्षित दूरी कायम राख्न र त्यस्ता वस्तु फेला परेमा तत्काल सम्बन्धित निकायलाई जानकारी गराउन निर्देशन दिएको छ।
अब पालो खेलखबरको। नेदरल्यान्ड्सका कप्तान भर्जिल भान डाइकले कतार विश्वकप 2022को निराशा र युरोकप 2024को प्रगतिपछि टोली अहिले पहिलेभन्दा धेरै परिपक्व, आत्मविश्वासी र अनुभवी भएको बताएका छन्। फिफा विश्वकप 2026 अघि फिफासँग कुरा गर्दै लिभरपुलका सेन्टर ब्याक भान डाइकले कतार विश्वकपको क्वार्टर फाइनलमा पछि पराजित भएको अर्जेन्टिनासँगको पीडादायी हार सम्झिँदै भनेका छन् कि अन्तर्राष्ट्रिय प्रतियोगितामा सफलता केवल उत्कृष्ट व्यक्तिगत खेलाडीले मात्र सम्भव हुँदैन, टोलीको सन्तुलन र मानसिक मजबुती पनि आवश्यक हुन्छ। रोयल च्यालेन्जर्स बेङ्गलुरुका कप्तान रजत पाटीदारले आइपिएल 2026को उपाधि जितेपछि जन्मदिनमै ऐतिहासिक सफलता पाएको बताएका छन्। अहमदाबादमा भएको फाइनलपछि राति 1 बजेतिर आयोजित पत्रकार सम्मेलनमा आइपिएल ट्रफीसहित उपस्थित भएका पाटीदारले यो जितलाई आफ्नो सबैभन्दा ठूलो जन्मदिन उपहार भनेका छन्। पाटीदारको जन्मदिन आज 1 जुन हो। आइतबार राति भएको फाइनलपछि उपाधि वितरण समारोह सकिँदा लगभग 1 बजेको थियो। पाटीदारले जन्मदिनमै उपाधि चुम्न पाए। उनको कप्तानीमा टोलीको यो लगातार दोस्रो उपाधि हो। र फिफा विश्वकप 2026मा तीन विश्व प्रसिद्ध खेलाडी ऐतिहासिक उपलब्धि हासिल गर्ने सङ्घारमा पुगेका छन्। अर्जेन्टिनाका लियोनल मेस्सी, पोर्चुगलका क्रिस्टियानो रोनाल्डो र मेक्सिकोका गुइलेर्मो ओचोआले छवटा विश्वकपमा सहभागी हुने पहिलो खेलाडी बन्ने कृतिमा नजिक पुगेका छन्। मेस्सी अर्जेन्टिनाको कप्तानका रूपमा 2022को विश्वकप जितेपछि अब डिफेन्डिङ च्याम्पियनको रूपमा मैदानमा फर्कँदैछन्। रोनाल्डो 41 वर्षको उमेरमा आफ्नो छैटौँ विश्वकप खेल्ने तयारीमा छन् भने मेक्सिकोका गोलकिपर ओचोआले पनि छैटौँ विश्वकप खेल्ने कृतिमानी बराबरी गर्नेछन्। उनले 2014मा ब्राजिल विरुद्धको प्रदर्शनबाट विश्वभर चर्चा कमाएका थिए। हवस् त दर्शक महानुभाव, आजका मुख्य समाचार अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका यी समाचारप्रति तपाईँको धारणा के छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। समाचारपार्टी.कमको न्युज बुलेटिन नेपाली समयअनुसार आज साँझ 6 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पल पलको न्युज अपडेटको लागि समाचारपार्टी.कम हेर्दै गर्नुहोस्। नमस्कार।